ताली पड्काऊ, ताली पड्काऊ। ओ ल दामी छ, दामी छ, चस। यो पैसा चाहिँ आइसकेको छ मेरो युट्युबको कमाइ हो। युट्युबको मेरो एक महिनाको कमाइ चाहिँ यति हुन्छ। Morning everyone, welcome to my another vlogs, another episode अनि welcome to my Pawan Rai vlogs. आज चाहिँ विशेष हाम्रो यहाँनिर चाहिँ फुटबल भइरहेको छ, फुटबल म्याच यहाँ सबैभन्दा ठुलो धनराशिको। सो अनुप स्मृति गोल्ड कपद्वारा चाहिँ आज यो गेम भइरहेको छ। अनि अब केही समय पछाडि चाहिँ गोल सुरु हुन्छ भन्ने लागिरहेको छ। यतापट्टि अहिले चाहिँ आयोजकहरूलाई चाहिँ अब अहिले चाहिँ अतिथि आश्रयको कार्यक्रम भइरहेको छ। यतापट्टि डान्सरहरूलाई स्वागत गर्ने कार्यक्रम पनि भइरहेको छ। पुरै डान्सर बहिनीहरू आउँदैछ, भाइ बहिनीहरू। के छ भाइहरूको, ठिक छ? ल ताली पड्काऊ, ताली पड्काऊ। ओ कहाँको समावेकी, कहाँको? बोर्डिङको? बोर्डिङको हो, बोर्डिङको भाइ बहिनीहरू। ल सो यो चाहिँ मेन प्रवेशद्वार भइरहेछ। बहिनीहरू त बिचरा उभिराख्नु भएको छ त, ताली पड्काउनु न। यतातिर देख्नुहुन्छ गुरुङ ड्रेस पनि लगाइरहेको छ यो भाइ बहिनीहरूले। अब यस सुरुमा एकछिन पछाडि केही समय पछाडि डान्स गर्ने गर्ने हुन्छ। अब आजको हाम्रो मेन फुटबल खेल्ने ग्राउन्ड चाहिँ यतातिर हो। पुरै रेडी बनाइसकेको छ। तर आज फर्स्ट म्याच चाहिँ कसको छ भन्ने कुरा मलाई पनि थाहा छैन कि म त्यति साह्रो बिजी छु नि त होइन, म बिजी म्यान हो नि त। बिजी म्यान भएको कारणले गर्दाखेरि मलाई त्यति धेरै यो गेम कसको छ, कहाँ कहाँ छ, कतिवटा टिम हो भन्ने पनि थाहा छैन। तर यहाँनिर गेम हुँदैछ भन्ने चाहिँ थाहा थियो। सो हामी चाहिँ पस्दैछौँ यता स्टेजतिर। तिम्रो भिडियो आयो भने फेस आयो भनेदेखि उसको भाइ मेरो भिडियो भाइरलै हुँदैन क्या। सो उसको फेस चाहिँ म देखाउँदिनँ। यतातिर डान्सर बहिनीहरूलाई पर्ने, यतातिर भाइरल हुने कन्टेन्ट यता हो, यता खोज्नु। यतातिर चाहिँ पुरै डान्स गर्नुको लागि बसेको। तिमीहरू गुरुङ ड्रेसमा डान्स गर्ने हो? ल सबैले हाई गरिदेऊ, हाई गरिदेऊ। सबैभन्दा को दामी नाच्छ यहाँनिरको? 1 2 3 4 5 जना मध्ये ऊ नाच्दो रहेछ, मैले थाहा पाइसकेँ परेबाट। यहाँ सबैभन्दा राम्रो नाच्ने को छ?
म सबै हो।
यो के हो? फेरि त बच्चा बच्दैन,
डम्फु हो यो। खैजाडी। खैजाडी।
खाइजाडी भन्छ यसलाई,
ए अस्ति बनाएको।
मगरको खाइजाडी।
उसले बनाएको।
यो बहिनीको पनि भ्लग छैन?
मेरो चाहिँ छ।
भ्लग च्यानल छैन यो बहिनीको?
मेरो चाहिँ छ।
छैन।
मेरो चाहिँ छ।
तिम्रो चाहिँ के छ?
अनिस अधिकारी।
तिमीलाई त म चिनिहाल्छु, तिमीले मलाई कहिले कमेन्ट गरिरहेको हुन्छ दाइ भनेर, हो कि होइन त? तिमीले एकपल्ट मसँग फेसबुकमा साथी पनि छौ तिमी, मेरो एउटा भिडियो बनाइदिनु न भनेर तिमीले मलाई भनिरहेको होइन?
भनेको थिएँ तर बनाइदिनु भएन।
अँ म बिजी छु नि त, म बिजी छु।
अनि तपाईँको युट्युब च्यानलको नाम चाहिँ के हो नि? पवन भ्लग होइन?
मेरो युट्युब च्यानल पवन राई भ्लग्स हो। यो भाइलाई थाहा छ क्या, यो भाइ मेरो फलोवर्स हो है।
म हेरिरहेको छु नि त। हजुर।
म कस्तो बनाउँछु भ्लग?
खतरा।
खतरा बनाउँछु होइन त?
हजुर।
ल ठिक छ। सबैभन्दा यहाँको दामी डान्स गर्ने को अरे तिमी अरे?
ठिकै होला, ठिकै।
ठिकै। ए ऊ यो मान्छे सबैभन्दा राम्रो नाच्ने मान्छे चाहिँ यो मान्छे जस्तो छ। तिमी कति वर्ष पुग्यौ?
14।
14 वर्षमै डान्स गर्नु सुरु गरेको?
म 15, तर मैले 5 वर्षदेखि नाच्न थालेको।
15? अनि जुङ्गा किन नकाटेको यस्तोमा?
हजुर।
जुङ्गा किन नकाटेको? जुङ्गा छ तिम्रो साँच्ची भनेको। ऐना हेर त, मोबाइलमा क्यामेरा खोलेर। माउन्ट एभरेस्ट गयो सबै?
हजुर।
ए ल ठिक छ। ह्यान्डसम ह्यान्डसम भाइहरू पो रहेछ त्यहाँ, भविष्यका कर्णधारहरू। अब तिमीहरूको पालो डान्स गर्ने सबभन्दा सुरुमा फर्स्टमा। ए ल उनीहरूको अहिले होइन र?
अहिले होइन।
अनि भाइहरूको चाहिँ के छ, डान्स नै हो? ल ठिक छ। सगुन दाइ नमस्कार है, आरामै हुनुहुन्छ? अब यो बहिनीहरूको डान्स हामीले हेर्नुपर्ने हुन्छ। कुन गीत हो मलाई भन त?
गीत त तिनवटा छ।
तिनवटा भनेको मिक्सिङमा होइन त? कुन कुन गीत छ?
पूर्वको माया भन्ने छ एउटा, अनि एउटा ऱ्याप छ हाम्रै क्लासको साथीको, अनि एउटा स्पोर्ट्स सङ छ।
ए ल भरे गीत बजाएको त खिच्नु हुँदैन कि कपिराइट लाग्छ, अहिले नै भनिरहेको क्या। ल दामी नाच्नु ल, बब्बाल नाच्नु है। सबै माउन्ट एभरेस्टको हो? ए ल ठिक छ। यो बहिनीहरू सबै माउन्ट एभरेस्ट बोर्डिङ स्कुलको स्टुडेन्टहरू हो, सबैजना डान्स गर्नु लागिरहेछ। आर्टिस्टहरू, कलाकार, राष्ट्रको गहना हो त होइन? ल ठिक छ। अब चाहिँ नृत्यको लागि प्रवेश गर्दैछ भाइ बहिनीहरू। डान्स गरिसकेको? फेरि सुरु? अघि गरिसकेको होइन? फेरि पनि? राम कतिचोटि हो? ल दामी छ, दामी छ, चस। तिमीहरूको डान्स सकिएको अब यति नै हो? अब फेरि उनीहरूको चाहिँ फेरि सेकेन्ड टाइम पनि हो? ए ल ठिक छ। फर्स्ट टाइमको डान्स सकिसक्यो, कपिराइट लाग्छ भनेर मैले भिडियो चाहिँ बनाइनँ कपिराइटको। अब सेकेन्ड डान्स हुँदैछ, यो बहिनीहरू बबाल नाच्छ। ल म चाहिँ भर्खरै गेम हेरेर आएँ, गेम त्यति पुरै हेरिनँ, सुरु भएको थिएन, अहिले यसो नाचगान कार्यक्रम मात्रै हुँदै थियो। सो यहाँहरूले पनि अलिकति भिडियो हेरिहाल्नु भयो होला अलिक अगाडिको। त्यसपछि म त्यो गेमबाट चाहिँ अहिले यहाँ आइसकेको छु होइन। त्यो गेम जाने बाटो चाहिँ यो यतापट्टिकै बाटो हो। अनि मेरो चाहिँ फेरि काम यहाँनिर छ। यो काम यहाँ भएको कारणले गर्दाखेरि मैले गेम हेर्नु पनि पाउँदिनँ।
अब कहिले काहीँ गेम सुरु हुँदाखेरि जान्छु म, जानु चाहिँ, त्यही पनि मजाले ढुक्क बसेर चाहिँ हेर्नु पाउँदिनँ। तर पनि खैर केही छैन, यतापट्टि हाम्रो काम बनिरहेछ। अब अरू केटाहरू यहाँनिर खाजा खाएर मस्त बसिरहेछ, यिनीहरूले मलाई खाजा पकाएन छ होइन। सोध्नु सोधिरहेको थियो फोन गरेर खाजा पकाउन नपकाउँ भनेर, तर मैले नपकाऊ भनेर भनेको थिएँ, केटाहरूले पकाएन। अनि दुईजना केटाहरूले चाहिँ अहिले अब यो खाजा खाइसकेपछि फेरि एक एक डाइट पेल्नुपर्ने हुन्छ। यो चाहिँ डक्टरले भनेको दिनमा कतिपल्ट खानु अरे,
यो 10-15 चोटि हुन्छ।
10-15 चोटि खाने अरे केटाहरूले। तर बाल छैन केटाहरूले, हामीसँग आज यस्तो छ नि त केटा, गर्मी भयो, पैसो पनि आइसकेको छ। अब यतिखेर चाहिँ यो पैसाले चाहिँ मैले के गर्नुपर्ने हुन्छ भन्दाखेरि केटाहरूलाई चिया खानु दिनुपर्ने हुन्छ। ल पैसाको आवश्यक कसलाई रहेछ भन्दा उसलाई रहेछ। ल ल अब चाहिँ यहाँ मैले पैसा गर्नुपर्ने हुन्छ। यो पैसा चाहिँ आइसकेको छ मेरो युट्युबको कमाइ हो। युट्युबको मेरो एक महिनाको कमाइ चाहिँ यति हुन्छ भनेर भनिदिन्छु। मेरो कहिले आउँछ थाहा छैन होइन, तर जस एक दिन आउँला। आज चाहिँ मैले यो पैसा गर्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 52 53 54 55 56 57 58 59 60 61 62। अब यो पैसालाई चाहिँ मैले फेरि के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो खल्तीमा राख्नुपर्ने हुन्छ। यो खल्तीमा राखेन भने फेरि केटाहरू दुई भाइले हेरिरहेको छ, भरे बाटोमा जाँदा किडन्याप गर्छ केटाहरूले। हेर्नुहोस् अनुहार हेरेर पनि थाहा हुन्छ किडन्यापर जस्तो छ छैन, गुन्डे जस्तो छ नि। ज्यान जोखिममा पारेर त गर्नु भएन, यो खल्तीमा हाल्नु पऱ्यो। ला दुःख भयो त्यसो भए त है। अब मैले यहाँनिर चाहिँ कफी खानुपर्ने हुन्छ। यो कफीलाई ल्याइसकेको छु यहाँनिर। यो कफीलाई चाहिँ अब यहाँ तातो पानी माइजूले तताइदिनुहुन्छ। तताइसकेपछि यहाँ पानी हालेपछि खानुपर्ने हुन्छ। माइजूले मैले दुःख दिएँ, तर म त यहाँ छ कि भनेर, नत्र म उतै परै तताउँथेँ।
थियो कि मैले गरेँ, राम्रो रहेछ हौ भान्जा।
त्यो मेरो कफी खाने हो नि त। यो कस्तो राम्रो छ है, तर मलाई यो कसैले गिफ्ट दिएको के, पहिला बर्थडेमा गिफ्ट दिएको, एउटा मान्छेले दिएको मलाई यो गिफ्ट। अहिले मलाई काम दिइरहेको छ। यो गिफ्टलाई सजाएर राख्छ मान्छेले, तर यो चाहिँ मलाई उपयोग भयो क्या। च्याट्ट यहाँ कफी छ, यसलाई कफीमा तातो पानी हालिसकेपछि यस्तो गरेर खाने हो। अनि म एकछिन गोल हेरेर पनि आएको नि त आज।
अरे।
गोल हेर्नु गएँ, नाच गर्नु गएँ होइन, दिलो होला जस्तो छ। अनि यता फेरि बितिसकेको थियो, यता पनि कामहरू थियो मेरो। अनि त्यही भएर चाहिँ म फरक फर्केर आइहालेको फेरि। मामा चाहिँ कति जानु आज सुत्नुभयो क्या सेन्ट प्लान्ट भएर?
चारो लाउनु।
चारो लाउनु कति चारो लाउनुहुन्छ सुँगुरलाई? राम राम राम। उहाँहरूको सुँगुर छ। सुँगुर कतिवटा छ जम्मा तपाईँहरूको?
चार चार।
चारवटा सुँगुर छ। चारवटा सुँगुरलाई चारो हालेको हालै गर्नुहुन्छ। सुँगुर फेरि मोटाएर नि राम्रो 120 केजी हुन्छ 6 महिनामा। 6 महिनामा त हुँदैन होला, एक वर्षपछि हुन्छ है 120। अनि मैले चाहिँ अब माइजूले कफी बनाइन्जेलसम्म अल्मल्याउनुको लागि यो भिडियो बनाइरहेको। खै तातिएन पानी, अब तातिन्छ, तातिएपछि खानुपर्ने हुन्छ। खाइसकेपछि यसले मलाई न्यानो बनाउँछ। न्यानो भइसकेपछि म काम गर्नुको लागि जागरुक हुन्छु, होइन माइजू?
एकदम हो है, हो भान्जे।
ल ठिक छ। हाम्रो चाहिँ उतापट्टिको गेमभन्दा पनि सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको चाहिँ हाम्रो यतातिर छ। अहिले उता फुटबल भइरहेको छ, हामी यतातिर काम गरिरहेको छौँ होइन। यता यो ढुङ्गालाई चाहिँ, यहाँको ढुङ्गालाई निकालेर चाहिँ यहाँनिर वाल लाउनु पर्ने हुन्छ। माथिदेखि वाल लाउँदै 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 हाम्रो माइला भान्जाले चाहिँ यहाँ सामान ल्याइसकेको छ। अनि मैले चाहिँ माथितिर चाहिँ ढुङ्गा छानेर कोट्याएर एकातिर बनाउने काम गरेँ। मैले चाहिँ धुलै धुलो सरिछु म आज चाहिँ होइन। अनि यो चाहिँ यताबाट यो ढुङ्गालाई चाहिँ यसले फेरि पर लगेर माइला भएको ठाउँमा लान्छ। अब यसको चाहिँ कस्तो छ भन्दाखेरि गाडी चाहिँ लाइसेन्स चाहिँदैन यो गाडी कुदाउनुको लागि। अब यसले चाहिँ यहाँनिर यो पुरै हालिसकेपछि चाहिँ कुदाएर पर लानुपर्ने हुन्छ। यसले चाहिँ पर बिचमा ट्राफिक साफिक कसैले पनि डिस्टर्ब गर्नेवाला छैन यो गाडीलाई चाहिँ। अब यसले चाहिँ गाडी ल्याउँदैछ पछाडिबाट ठेलेर। आइज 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 आइज। अनि यसले चाहिँ यो ढुङ्गालाई चाहिँ यहाँनिर राखिदिन्छ। यहाँनिर राखिसकेपछि यो माइलाले चाहिँ माथितिर राख्छ यो ढुङ्गालाई वाल लगाएर। अनि माइलाको काम यति हो आजको, ढुङ्गाको वाल लगाउने, हाम्रो ढुङ्गा निकाल्ने माथितिर। यता पुरै ग्याम भएर पुरै मान्छेहरू ओहोरदोहोर ओहोरदोहोर पुरै गरिरहेको छ आजको दिन चाहिँ। अनि अब केटाहरू चाहिँ थकाइ लागेर बसिरहेको छ यतिखेर चाहिँ। अनि उनीहरू मलाई चाहिँ फुर्सदै छैन कि, उनीहरू थकाइ लागेर यसरी बस्छ। यहाँ हेर्नुहोस् बसिरहेको छ, ऊ बसिरहेको छ। अब मलाई पनि थकाइ लागिरहेको छ। म थकाइ लागेको बेला चाहिँ म के गर्छु भन्दाखेरि भिडियो बनाउँछु कि, थकाइ लागेर अरू बिसाएको बेला चाहिँ। यतातिरको पनि अब कलेक्सन गरेर यहाँनिर राखेको छ। यता भित्रतिर छ फेरि टन्नै, यो भित्रको चाहिँ पन्स्याउनु पर्ने हुन्छ। अनि मात्र यो माथिको तला भत्काउनु पर्ने हुन्छ। यदि यो नपन्स्याइकन भत्काइयो भने चाहिँ के हुन्छ भन्दाखेरि यो माथिको सबै माटो झरेर यसलाई पुरिदिन्छ। पुरिसकेपछि हामीले ढुङ्गा निकाल्नुको लागि गाह्रो हुन्छ। अनि अब यता बाहिरको सकिसकेपछि चाहिँ यता भित्रको यो पन्स्याउने काम हाम्रो हुन्छ। अनि त्यस पछाडि ढुङ्गालाई पर लगेर वाल लाउँदै जाने हो। काम धमाधम छ हाम्रो। यो गाडीको लाइसेन्स खोइ
विराटनगर।
विराटनगरमा। यो के हो?
चुसो।
जुस के को, चामलको कि कोदोको?
चामल मिक्स हो कोदोसँग।
यो जाँड खान्छ तर मलाई मार्छ भरे। यस्तो छ हेर यसले जाँड खाएको लाजै बेगर।
Cut call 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 खान्छ। कपाल पुरै यसको पनि फुस्रे फुस्रे भएछ धुलो लागेर, मेरो पनि फुस्रे भएको छ, तर मैले टोपी लगाइरहेको छु। यो अलिक तलसम्म लाग्थ्यो तर गर्मी भएर। यो त बोतल रहेछ है के हो? हो त रहेछ, त बोतल रहेछ। बोतल पनि त डढिसकेपछि त पुरै पक्रिँदो जस्तो पक्रिँदो रहेछ नि त, कमफलो हुँदो रहेछ। यो चाहिँ हाम्रो कहाँनिर भन्दाखेरि पहिला सिन्चाइ गेट भन्थ्यो, अहिले मानव अधिकार चोक भनेर त्यहाँ माथि टाँसिदिएको छ, अहिले मानव अधिकार चोक भइरहेको छ। अब यहाँबाट सिधै उता गयो भने चाहिँ माटीकोरे जाने बाटो हो। यहाँबाट यस्तो हुँदै उता पट्टि गएपछि माटीकोरे जान्छ, अनि त्यहाँबाट बोर्डिङ पनि जान्छ। यो भान्जाले कसलाई हेरिरहेको छ म भन्नु, यो भान्जा त्यो कसलाई हेरेको? त्यो परको बुनाको हेरिरहेको छ, हेर्नु त्यहाँबाट निस्केको।
मैले यसो विचार गरिरहेको छु, यसो फुटबल हेर्नु को को जान्छन् को को जाँदैनन्,
त्यस्ता छ। घरमा बुढी छोराछोरी छ र पनि अर्को के अरू बाटोमा हिँडेको केटी हेर्नुहुन्छ त।
केटै हेर्छु मै।
आजको दिन चाहिँ हाम्रो त्यो ढुङ्गा ओसारेर यहाँनिर वाल लाउने काम भयो। यो चाहिँ बिसाइरहेको छ गलेर गएर एकपल्ट सुतिजाऊ त। परको ढुङ्गालाई चाहिँ मैले यहाँनिर वाल लाउँदै गरेको, यसरी यहाँनिर मिलाएर यो पिल भन्छ, पिल जस्तो टाइपको बनाएर। सो भिडियो पनि लामो भइसक्यो होला। जसले मेरो भिडियो हेर्नुभयो यहाँ सबैजनालाई thank you very much भन्न चाहन्छु। जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला। So guys, thank you for watching this video. See you next vlog. Bye. See you.